जाडोयाम च्याप्प सुरु हुने बेलामा सबै रुखका पातहरू भुइँमा असरल्लै झरेको छ। म साइक्लिङ गर्दै हिँडिरहेको छु। साइकलमा हिँड्दाखेरि खसाङ खुसुङको आवाजहरूले पनि अर्कै एउटा मेडिटेसनको जस्तै चाहिँ आभास दिलाउँछ। नोभेम्बरको यो लास्टतिरको दिन हो। फ्याक्ट्रीहरूको भिडभाडको बिचमा पनि यो पहेँलो पात पलाउने रुखहरूले गर्दा एउटा सौन्दर्यको माहौल बनाउँछ। नदीमा पौडिरहने हाँसलाई हेर्दा पनि कति आनन्दित महसुस हुन्छ। त्यसको जस्तो आजाद जिन्दगी सायद मेरो छैन होला। जहाँ पनि जान सक्छ पौडिएर, बस तलास छ उसलाई खानाको मात्रै। म कहाँसम्म जानेछु, मेरो यात्रा कहाँसम्म हुनेछ? मलाई लाग्छ यो यात्रा कहिले पनि टुङ्गिँदैन। आखिर के को तलासमा म हिँडिरहेको छु? आखिर कुन गन्तव्य हो मेरो, जहाँ पुगेपछि अन्यत्र कहीँ जान नपरोस्? म अनभिज्ञ छु। कति लाग्नुपछि पैसाको या कुनै भौतिक सम्पत्तिको सुखभोगको जिन्दगीको वास्तविक महत्त्व केमा छ? जिन्दगीको वास्तविक अर्थ के हो? यो प्रकृतिमा रहेका हर भौतिक कुराहरूले मानिसलाई सुखी बनाउँछ या दुखी बनाउँछ। म पनि त अरू जस्तै नै हो। यता दगुर्छु, उता दगुर्छु, तलास गर्छु। के को तलास गरिरहेको छु मलाई पनि थाहा छैन। अरू कुदेकै हुलमा मिसिएको छु। अरूले दौडिएकै दौडमा म पनि होमिएको छु। प्रकृतिका यी पन्छीहरूलाई हेर्दाखेरि आफूलाई एक ठाउँमा उभ्याएर आफ्नो अस्तित्वको खोजी गर्न मन लाग्छ। रुखहरूमा खेल्ने चराहरू अनि नदीमा डुल्ने पन्छीहरूको पनि त जिन्दगी नै हो। ऊ पनि सङ्घर्ष गरिरहेको छ बाँच्नलाई। त्यस्तै म पनि एउटा निर्बोध मानिस आफ्नो अस्तित्व, आफ्नो गन्तव्यको खोजीमा सङ्घर्ष गरिरहेको छु।